अरूको माथि माथि डुल्दै हिँडेको, आकाश र जुना जस्तै घुम्दै हिँडेको, बादल जस्तै घुमिरहँ, बादल हो त्यो बादल हो।
नसोध दिनहरू कसरी बित्दैछ, चाहेको कुरा त्यागेर हिँडेको छु। रहरको सहर निकै ठुलो थियो, तर म जिम्मेवारीको गल्लीमै अल्झिरहेको छु।
कुन भुल्यो पित्तलको सुन पायो होला, कुन भुल्यो पित्तलको सुन पायो होला, भुइँ छोडे आकाशको जुन पायो होला, कलेजी काटेर दिएको ठाउँलाई त्यही घाउमा छर्किने नुन पायो होला।
धेरै पछिको असफलताले बताउँछ जिन्दगी के हो रहेछ है, जिन्दगी कस्तो रहेछ।
شايف عصافير ودماغي بتعمل. شايف عصافير.
Welcome back to my new भिडियोमा स्वागत गर्दछु साथीहरू। न्यू डे न्यू भ्लगको साथमा फेरि पनि म आफ्टर लङ टाइम पछि उपस्थित हुँदैछु आफ्नो च्यानलमा। सो गाइज, आजभोलि चाहिँ एकदमै काममा व्यस्त भएको कारणले मैले भिडियोहरू हाल्नु पाइरहेको छैन। सो अब काम पनि अन्त्येष्टै भइसक्यो, बारीको कामहरू गाउँघरमा त्यही त हो होइन, मकै यता त्यता उता हुन्छ। ल साथीहरू, म चाहिँ गोठला पनि आइसकेको, गाईहरूलाई चाहिँ जङ्गलपट्टि ल्याएर चराउन हान्दैछु। अबको भिल्याक यस्तै छ जङ्गल हाम्रो गाउँमा, सट्टसँग देख्न सक्नुहुन्छ। गाईहरू पर चरेको देख्न सक्नुहुन्छ है साथीहरू। बाख्रा उता पर छ, मस्त जङ्गलै जङ्गल, बनमाराले तर पुरिसकेको छ माछालाई। घाँस चाहिँ फेरि ओभर छ भित्रभित्र पनि होइन, सालिमहरू डाले घाँस पनि एकदमै खतरा खतरा घाँसहरू पाउँछ, एकदम प्रोटिन बाई प्रोटिन बाख्रा गाईलाई। सो साथीहरू, आज मैले राम्रोसँगले गाई गोरु हेर्नुपर्ने हुन्छ नि, किनभने यहाँ चाहिँ एकदमै बाली एकदमै अहिले गाउँतिर लगाइरहेको छ नि त। बालीमा पसेकै मात्रै 5000 भनिदिन्छ हो। अब एउटा बाख्रा पसेको मात्रै खानु परेन। सो नियम कडा छ, त्यसलाई नियम पालन गर्नुपर्छ, हामीले साथसाथै हेर्नुपर्ने हुन्छ, धेरैवटा त छैन। साथीहरू, म चाहिँ रुखमा बसेर टक्कसँगले केटै झुन्डाएर बसिरहेको छु साथीहरू है। अब त्यस्तै हो, भ्लग पनि खासै हाल्न टाइम पनि छैन र मन पनि यसो सब्सक्राइब बढे अनुसार भ्युज बढे अनुसार होइन एकदमै स्लो भइरहेछ होइन, एकदमै कसैले सब्सक्राइब हानिदिँदैन होइन। त्यही भएर मलाई एकदमै भिडियो हाल्नै मन लाग्दैन। हुन त अब धेरै कुराहरू मसला पुगेको छैन होइन, अब एक्सपर्ट छैन होइन भिडियो बनाउनुको लागि, भ्लग बनाउनुको लागि। सो कन्टेन्टहरू लाउनदेखि होइन, एडिट गर्न होइन, त्यही भएर मोबाइलहरू पनि छैन होइन, सामग्री धेरैको कमी कमजोरी छ। सो साथीहरू, बिस्तारै त अब कन्टिन्यू भ्लगलाई मात्रै अब टाइम दिन्छु होइन, भ्लगै कन्टेन्ट मात्रै हाल्छु भन्ने हिसाबले गऱ्यो भने त मजाले सकिन्छ। तर मान्छेको लाइफमा अब मोबाइल मात्रै अठ्याएर होइन, ए यो प्यासन मेरो फ्युचरै यही हो होइन, मेरो जिन्दगी चलाउने नि युट्युब भनेर मात्रै लाग्नु भएन होइन। सो साथीहरू, त्यो भएको कारणले मैले भ्लग चाहिँ अलिकति राम्रोसँग कन्टिन्यू र राम्रो तरिकाले बनाउनु पनि सकिरहेको छैन। सो अब यसो बनाइदिएर हुनु एक्सपिरियन्स कस्तो छोटो मिठो हुन्छ होइन, गए गुज्रेको भनेर यसो भ्लग गरिरहेको छु। सो साथीहरू, सो अब राम्रै नतिजा आयो भने त राम्रै तरिकाले गइन्थ्यो होला, राम्रै नतिजा आउँदैन। सो होइन, त्यही भएको कारणले मनै मरिदिन्छ हो भ्लग बनाउनुको लागि। जिन्दगीमा माछालाई पैसै सबै ठोक साथीहरू, पैसा छ त सब कुछ अरू खुस छ, छैन त माछालाई न्यास्रो छ, सुनसान छ होइन, पीडित छ जिन्दगी। सो त्यही भएर हामीले बुझ्नुपर्ने हुन्छ, त्यही नै हो गाइज है। मलाई कहिलेकाहीँ केटाहरूले फोन गरेर पुरा ऱ्याक गर्छ के हुन्छ नि, अब के छ हालखबरदेखि लगेर अब हरेक यत्याधिक जिन्दगी अब अहिलेको एजमा भनेको त मलाई पुरा डिप्रेस्ड। हामी यो 17, 18, 19, 20, 21 वर्षको केटाहरूकोमा चाहिँ अब कुरा चाहिँ त्यही हुन्छ क्या, तैँले चाहिँ अब कुन देश जाने होस्, तैँले के गर्ने होस्, फ्युचर के हो भन्ने होइन, यताति कुराहरू हुन्छ। तैँले त अब यस्तो ठाउँमा गर्दैछस् होला, म त केही गरेको छैन होइन।
त त्यस्तो ठाउँमा राम्रो ठाउँमा पुग्न आँटिस् होला, पैसा धेरै कमाइस् होला, छापिस् होला, ठुलो भइस् होला भन्छ होइन। तर त्यस्तो नसोच साथी यार, तिम्रो लागि म एउटा कुरा भन्छु जुन चाहिँ म आफूलाई सम्झेर भनिरहेको छु होइन। नसोध दिनहरू कसरी बित्दैछ, चाहेको कुरा त्यागेर हिँडेको छु। रहरको सहर निकै ठुलो थियो, तर म जिम्मेवारीको गल्लीमै अल्झिरहेको छु। मा जिन्दगी यस्तो रहेछ नि यार, बुझ्दै जाँदाखेरि यति यति अप्ठ्यारो बाटो हो मासाला है। आफू के गर्नुको लागि पनि दरिलो, पछाडिबाट कसैले सपोर्ट दिने खम्बा पनि छैन। सो है, अनि आफूले चाहेको अनि सोचेको कुरा कहाँबाट पुरा गर्नु यार होइन, अप्ठ्यारो रहेछ साला। यसैमा जे छ त्यसमै खुसी रहेको छु, खुसी हुँदैछु होइन। अहिले पनि गाउँतिरै छु होइन। त्यही नै हो, अब भगवान् भरोसा र आत्मविश्वास अनि धैर्यता र सङ्घर्ष। धेरै पछिको असफलताले बताउँछ जिन्दगी के हो रहेछ है, जिन्दगी कस्तो रहेछ, म को रहेछ होइन, सब पत्ता चल गएका चल्ता है होइन। म त यस्तो लाग्छ घरिघरि किन जन्मेछु जस्तो लाग्छ कि, आफ्नै लाइफ हेरेर हो त्यस्तोसम्म हुन्छ है। साथीहरू, म चाहिँ अब यहाँ सानो सानो किड्सहरूलाई भेटिरहेको छु। यहाँ यिनीहरू पनि घुम्न गएको रहेछ। अनि म पनि टक्क हाम्रो चाहिँ जम्का भेट भयो, जम्का बाघ जसरी। अनि यहाँ यिनीहरूको म एक एकजनाको इन्ट्रोडक्सन गर्छु। हेलो, रातो भेस्ट लाउने हजुरको नाम के हो,
मेरो नाम तुलसा राई,
कति कक्षामा, सरर भन्ने, घर कहाँ हो, कक्षा कतिमा,
कक्षा 5, मेरो घर उदयपुर।
उदयपुर कुन ठाउँ? अरे तँलाई आफ्नै गाउँको नाम आउँदैन?
आगमारा,
ऊ आदमारा यता रहेछ है, थाहा रहेछ। कुन गाउँपालिका हो?
ताप्ले गाउँपालिका।
ताप्ले गाउँपालिका 5 आदमारा हो है। अनि यो केटा चाहिँ यसलाई मैले चाहिँ तपाईँहरूलाई इन्ट्रोडक्सन गरिसकेको छु। यसको नाम चाहिँ प्रसन्न राई र यसलाई चाहिँ चरा मारुवा पनि भनिन्छ है। चराको मासुहरू खाने यसले एकदमै प्रयास गर्छ हो साथीहरू। अनि आज यिनीहरूको विभिन्न कलाहरू देख्न सक्छु। अनि यो तुलासा राई चाहिँ एकदमै राम्रो डान्सर र राम्रो गायकीमा पनि एकदमै राम्रो रुचि र राम्रो तरिकाले गाउने प्रयास गर्छ। सो आज कस्तो गाउँछ र कस्तो नाच्छ त्यो सबै हामी देखाउनेछौँ साथीहरू। म चाहिँ अब होइन मेरो गाउँमा चाहिँ यस्तो मान्छे छ कि यति होइन, मैले तपाईँलाई अघि तुला राई भनिसकेको छु होइन। एकदमै मिठो अद्भुत कला छ क्या है। गाउँमा सानो सानो नानीहरूको पनि यति अद्भुत कला छ। अझ चाहिँ तपाईँहरूलाई म प्रस्तुत गर्नु देखाउन चाहँदैछु होइन। उसलाई चाहिँ मैले उहाँलाई गीत गाउन लाउँदैछु। सो गाउनु पनि रेडी भइसकेको छ। अब चाहिँ म गीत कस्तो गाउँछ तपाईँहरूलाई म देखाउन र सुनाउन चाहन्छु है त साथीहरू। तुला राई, गीत गाउन आउँछ नि?
हजुर आउँछ।
थोडा यता आउनु त, यता अलि राम्रो क्यामेरा आउँदो रहेछ क्या। ल, को कुन गीत आउँछ? एउटा गीत मिठो मस्तसँगले गाइदेऊ त ल।
मेरो नाम तुलसा राई हो, म कक्षा 5 मा पढ्छु। मेरो विद्यालयको नाम रहेछ श्री काली गावी 15 खोलबोल हलिडे। मेरो गीतको बोल कुन भोलि पित्तल।
सुन पायो होला होइन त। ल
कुन भोल्यो पित्तलको सुन पायो होला, कुन भोल्यो पित्तलको सुन पायो होला, भुइँ छोडे आकाशको जुन पायो होला, कलेजी काटेर दिएको ठाउँलाई त्यही घाउमा छर्किने नुन पायो होला।
अनि यति नै हो।
हजुर।
अर्को गीत, अर्को कुनै गीत गाउँछ? एकदमै राम्रो मिठो आवाज छ। अरू गीत।
पहाडको माथि माथि डुल्दै हिँडेको, आकाश र जुन जस्तै घुम्दै हिँडेको, बादल जस्तै घुमिरहँ, बादल हो त्यो बादल हो।
वाउ, नाइस सङ है, नाइस भोइस होइन, एकदमै मिठो आवाज छ। तिम्रो भविष्य चाहिँ अझै पनि उज्जवल छ नातिनी होइन। मेरो चाहिँ नातिनी हो तुला राई।
स्कुलको विद्यालयको नाम के भन्यौ?
श्री कालिका आधारभूत विद्यालय 1-5 कोलबडी
हलदले के अरे?
हल्दी।
हल्दे होइन त। एकदमै त्यो स्कुलमा पढ्दैछ मेरो नानी चाहिँ होइन, मेरो अब नातिनी होइन। सो एकदमै भोइस चाहिँ राम्रो छ, डान्समा पनि एकदमै राम्रो उत्कृष्ट उत्कृष्ट देखाउँछ है। अनि अर्को गीतहरू कुनै आउँछ?
अच्छा।
गाउन गाउ।
मागेर पाउने भए म तिम्रै लागि खुसी माग्थे म। हे हो किनेर पाउने भए म सारा देवी देउता भाग्थे म।
अरू
तिर्खा लाग्यो पानी खाए मैले के बिराए, मैले के बिराए।
यति नै मन पराए भन्ने छ त, गाउन।
आउँदैन।
त्यति आउँदैन? ल ठिक छ, एकदमै राम्रो छ होइन भोइस। अनि अरू कुनै गीत आउँदैन? अरू मेलिना राईको गीत, तिर्सना गुरुङ गाई हिँड्ने दाजैले भन्ने आउँछ। अनि तिमीले बाटो फेऱ्यो यस्तै अनि को कुन छ अरू?
अरू आउँदैन कि?
साथीहरू अब नातिनी चाहिँ यति नै मात्रै अझ सम्झेको चाहिँ गाएँ अरे। अब भोलि पर्सि एकदमै तपाईँहरूले मन पराउनु भएछ भने एकदमै मिठो मिठो गीतहरू म फेरि भिडियोमा लिएर आउँछु। आज चाहिँ यत्तिकै भन्दैछ नातिनीले। सो म पनि अब गाईहरू बस्तुहरू पनि झोरपट्टि लागिसकेको छ, देखिँदैन होइन, खोज्नुपर्ने हुन्छ। अनि भ्लग पनि आज यस्तै त्यस्तै हुँदैछ होइन। अब त्यस्तै हो, हेर्दै गर्नु, माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला साथीहरू है। नातिनीको गीत कस्तो लाग्यो है, मजाले सपोर्ट गरिदिनु होला, कमेन्टमा भनिदिनु होला। हेर्ने जतिले नहेर्ने जतिले अब हेर्नु नै भएन होइन, अब हेर्ने जतिले कस्तो लाग्यो नानीको भोइस है साथीहरू। ल साथीहरू हामी चाहिँ अब गाई गोठलाबाट घर जाँदैछौँ। खुसी छ नि, ह्याप्पी? खोइ त चाल, खोइ हल्ला हल्ला हल्ला। अब चाहिँ हामी जाँदैछौँ है त, यस्तो रमाइलो तरिकाले गाई बस्तु लिएर। ल होइन